भोटेकोशीमा विनाशकारी बाढी कसरी आयो? के हो यथार्थता? अभूतपूर्व विनाश मचाउनु अघि सरकारी अधिकारी, वैज्ञानिक र अनुसन्धानकर्ताहरूले किन दिएनन् पूर्व सूचना? अनि कसरी भयो भदौ 10 गते बुधबार बिहानै त्यो कालो दिन? सधैँ एकहोरो बग्ने भोटेकोशी अचानक मडारियो। भोटेकोशी बहुलाउँछ र उत्पात मचाउँछ भन्ने कसैले पनि कल्पना नै गरेका थिएनन्। मौसम सफा थियो, पानी परेको थिएन। रसुवा लगायत नदी र आसपासमा भएका मानिसहरू अरू दिन झैँ भदौ 10 गते बिहान उठेर आफ्नै कामकाजमा थिए। कोही उठेकै थिएनन्, कोही मेलापातमा, कोही स्कुल, कोही अफिस त कोही आफ्नै गतिविधिमा थिए। कसैले कल्पना नै नगरेको बेला अचानक वज्रपात भयो अनि भोटेकोशीले अभूतपूर्व विनाशको ताण्डव मचायो। रसुवा बाढी आउनुको यही कारण हो भनेर अहिलेसम्म कुनै पुष्टि छैन। वैज्ञानिकदेखि अनुसन्धानकर्ता, सरकारी संयन्त्रहरूले विभिन्न अनुमान त लगाएका छन्, तर दाबी यही कारण हो भनेर कसैले पनि गर्न सकेका छैनन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिम चट्टान, पहिरो, आइस रक एभालान्सका कारण यो बाढी आएको उल्लेख छ। प्लानेट ल्याबको स्याटेलाइट तस्बिरको आधारमा प्राधिकरणले गरेको प्रारम्भिक अध्ययनमा भनिएको छ, नेपाल चीन सिमानामा गएको हिमचट्टान पहिरोका कारण लेहेन्दे खोलामा गेग्र्यान सहितको बाढी आएको र टिम्बुरे हुँदै उक्त बाढी त्रिशुली नदीमा प्रवेश गरेको देखिएको छ। न्युयोर्क टाइम्सले भने आइस एभालान्सका कारण यो घटना भएको जनाएको छ। हिमनदीबाट बरफको 2000 फिट चौडा टुक्रो टुटेर खोजमा बजारिएको र त्यसपछि बरफ र पानीको मुस्लो तल बगेको उसका अध्येताहरूलाई उद्धृत गर्दै भनेको छ। कतिपयले भूकम्पका कारण पहिरो गएको र उक्त पहिरोले ताल बनाएको र सो ताल फुटेको बताएका छन्। जल तथा मौसम विज्ञान विभागले चीनतर्फबाट यसपटक कुनै सूचना नआएको दावी गर्दै गर्दा चीनले यसको पूर्व सूचना किन दिएन? यो प्रश्न अघि बाढीले चीनतर्फ पनि ठूलो विनाश गरेको छ। भोटेकोशीले ल्याएको विपत्तिले देश नै रोएको छ। ठूलो मात्रामा भएको जनधनको क्षतिमा सिङ्गो देश र सबैले उद्धार, राहत तथा सहयोग गर्न आवश्यक छ।